ल साथीहरू, यहाँ चाहिँ म यस्तो घुम्दै आएको थिएँ। घुम्दै आउँदाखेरि चाहिँ मसरुम चाहिँ पुरा भएको रहेछ। यो खाने मसरुमै जस्तो लाग्यो। म पर परतिर पनि भएको रहेछ, खाने नै होला। मैले पुष्पालाई बोलाएको छु र पुष्पालाई बोलाएर उसलाई थाहा हुन्छ, मलाई त्यति थाहा छैन, पहिला खाएको। र साथीहरू आज चाहिँ मसरुम चाहिँ डेन्जर खुवाइ हुन्छ ए साथीहरू, यो मसरुम हो भने चाहिँ। हेर्नुहोस्, आम्मामामा। ओ पुष्पा, यो खाने मसरुम हो?
अँ, यो खाने त हो त अन्त, यस्तो बिना फलेको रहेछ। अम्बो, टिपौँ न फटाफट।
यो जरासँग टिप्नुपर्छ है पुष्पा, यो लामो लामो हेर।
टिप्नुपर्छ नि। अम्बो, म त यो देखेर कस्तो खुसी लाग्यो।
आज चाहिँ मसरुम खाने भए मजाले,
आमामामामा, म त आँटेँ।
केही बिना है, चारैपट्टि हेर न,
ए टिपौँ फटाफट टिप त पानी आउँछ।
टिप्नुपर्छ टिप्नुपर्छ।
आहा, म त मजा आयो मसरुम देखेर।
यतातिर पनि छ, परतिर पनि छ। म यता टिप्नु जान्छु अब। ल
कता टिपौँ टिपौँ भयो म त सरोज।
टिप्दै जाउँ न, छुपा लगाएर यत्तिकै भट्टा टिप। पर भाइहरूलाई पनि दिनुपर्छ, अब यत्रो त खानु सक्दैन हामी, सबै मिलेर खाउँ न।
म त आउताले साँच्ची नै छिटो टिपौँ, म त आत्तिसकेँ।
ल ल लु छुपा लगाएर टिप, टिपेर गइहाल्नुपर्छ। लु हेर यस्तो मजा आउँछ आम्मा, माटो चाहिँ माटै माटो लाग्यो सबै उयसमा।
जरैसँग उखाल्नुपर्छ सरोज, जरैसँग। यो त जरा मिठो हुन्छ नि, यो त उयो माथि भन्दा नि जरा नआत्तिकन जरा उखाल है।
को आत्तिन्छ है, मजाले टिप्दैछु त बिस्तारोसँगले। जराबाट निकाल्नु पर्थ्यो, दामी हुन्छ।
त्यही त अन्त।
ए हो, टु निक्ल्यो। ल। र साथीहरू अहिले हामीले भर्खर जङ्गलबाट मसरुम टिपेर ल्याएर चाहिँ सफा हुँदैछ। र यो मसरुम चाहिँ हामीले आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि यहाँनिर पाएको थियो र हामीले देखेको थियौँ त्यति बेला चाहिँ त्यो गेटको भाइहरूले देख्दाखेरि चाहिँ हामीलाई पनि देख्थ्यो त्यति बेला। र आज चाहिँ म घुम्दै जाँदाखेरि अचानक यो देखेँ र अहिले यसको पुरा धुवाइ हुँदैछ। म सबसे मिठो च्याउ हुन्छ यो चाहिँ, फेरि मासुलाई पनि जिताउने हाम्रो यो च्याउ चाहिँ यति मिठो, पहिला हामीले खाएर टेस्ट गरिसकेको हो। र अहिले यहाँ धोइसक्यो,
धुनु चाहिँ साह्रो है।
धुनु चाहिँ साह्रै रहेछ, फेरि माटोसँग भएको थियो त्यो हातले गर्दा। र यहाँनिर अझ धुनु बाँकी नै छ र भित्र पनि छ साथीहरू, भित्र पनि तपाईँहरूलाई देखाउँदैछु। यो च्याउ चाहिँ अब अनि यसको चाहिँ फेरि च्याउ टिप्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको चाहिँ फेरि यो डन्ठासँगै टिप्नु पर्दछ, मुनि फ्याँकिदिनु क्या। र पहिला पहिला फर्स्ट हामीले 4 साल बाद टिप्दा त टिप्दै पछि भाँचिने र यस्तो हुन्थ्यो, टिप्दै पछि अब जति टिप्दै गयो त्यति भाँचिने र भाँच्दा यस्तो आउने, जरा चाहिँ मुनि नै छोडिने। आम्मामा, पुष्पा के हो यो? आज चाहिँ अलिकति बनायो हुन्छ है साथीहरू, यो अलिकति बनाएर चाहिँ हामी टेस्ट गर्नु आज। आज चाहिँ फ्रिजमा राख्छ र फ्रिजमा राखेर अब पहिला पनि हामीले फ्रिजमा राखेको थियो ज्यादा टिपेर ल्याएर र बिग्रेको त थिएन। र यसपालि पनि अब त्यो भित्र जुन चाहिँ तपाईँलाई दिएको त्यो चाहिँ फ्रिजमा राख्छ र बाँकी चाहिँ अलिकति पकाउँछ अब। र धुनु चाहिँ कस्तो लाग्छ पुष्पा अहिले?
धुनु चाहिँ अलिक माटो ज्यादा पालेछ नि त, फ्याँक्नु पनि लोभ लाग्छ।
अब यो भुइँभरि फ्याँकेको पनि पुष्पाले टिप्छु भन्दैछ लोभले।
होइन, अन्त यो त मासु भन्दा नि अब यो खाएपछि त नि, यो च्याउ खाएपछि त कुनै सब्जीहरू मासुहरू टेस्टै आउँदैन, यति साह्रो मिठो हुन्छ।
यो च्याउ चाहिँ
यहाँको गाउँको मान्छेहरू चाहिँ हरेक साल यहाँनिर गेटमा आएर चाहिँ च्याउ फलेको फलेन हामीले हेर्नु आउँछु भन्छ। त्यस्तो मजा छ। यो 1000 रुपियाँ किलो हुन्छ अरे च्याउको दाम।
अन्त मलाई पनि हुनु चाहिँ पुष्पाले ठिकै कुरा गर्यो।
2-3 हजारको च्याउ हो यो आज हामीले पाएको।
हुनु चाहिँ मलाई पनि अब कतिजना यहाँ दोकानमा जाँदै पछि च्याउ फलेन च्याउ फलेन भनेर पुरा सोध्थेँ, तर 4 साल भयो हामीले च्याउ देखेको पनि थिएन। त्यो पहिला खाएको एकपल्ट खाएको दिनको दुईपल्ट चाहिँ खाला हामीले, त्यहाँदेखिको चाहिँ देखेको थिएन।
दुईपल्ट
र आज चाहिँ अचानक म घुम्दै जाँदा चाहिँ अचानक त्यसरी भेटेँ मैले।
अर्कै अर्कै जग्गामा हाम्रो साइडमा फलेछ नि त।
पहिला जहाँनिर फल्थ्यो त्यहीँनिर नै हुन्छ भनेर चाहिँ अब यो च्याउको चाहिँ मान्छेहरू त्यसरी गयो, तर होइन रहेछ, जग्गा जग्गा चेन्ज हुँदै जाँदो रहेछ। र त्यो हिजो जोडले पानी आउँदाखेरि भएको होला यो त है, पानी र घामले गर्दा।
यो डेली पानी आयो भने चाहिँ यो च्याउ फल्दो रहेछ नि त। 3 दिन पानी आउनुपर्छ भन्ने सुनेको थिएँ नि त।
अन्त योपालि पानी आएको आएको छ डरलाग्दो।
आएको आएको छ र यो त्यो भएर निक्लिएको।
यो च्याउ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि जमिनबाट चाहिँ अब पानी आएको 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 हुँदाखेरि चाहिँ पानी अब जस्तो रातभरि पानी आयो, त्यहाँ बिहान दिउँसो घाम लाग्यो, रातभरि पानी आयो, त्यो दिउँसो घाम लाग्यो, जमिन फुटेर चाहिँ निस्किँदो रहेछ यो च्याउ चाहिँ।
जमिनबाट आएको।
फेरि यो च्याउ चाहिँ कस्तो भन्दाखेरि अर्को एउटा कुरा पनि रहेछ फेरि च्याउको चाहिँ। अब यो च्याउ चाहिँ तपाईँको अहिले मैले टिपेन भने भोलि नै फेरि यो पुगिहाल्छ फेरि अब त्यस्तो। र अहिले मैले देखेँ, अहिले जस्तो अब यो जमिन फुटेर निक्ल्यो, निक्लेर अब एक दिन जस्तो चाहिँ बस्छ र त्यो भोलिपल्ट दिन टिप्यो भने ठिकै छ, त्यो दिन पनि टिपेन भने चाहिँ अब फक्रेर बादमा त्यहाँदेखिको ओइलेर गइहाल्छ, किरा लागेर अब के के लागेर अब त्यो पुरा बिग्रिहाल्छ, वेस्टै हुन्छ होइन।
किरा खाइहाल्छ, ओइलिँदैन, किरा लाग्छ, किरा लाग्यो, किराले सक्दो रहेछ हौ।
र त्यो भएर चाहिँ अहिले हामीले अब छिटो पनि देख्यो, अब छिटो भन्दा नि अब अलिकति ढिलो नै भयो अहिले पनि हामी, नभए त्यसको कोपिला कोपिला हुँदाखेरि झन् राम्रो हुन्थ्यो। यो त फक्रे इस कोपिला चाहिँ तपाईँलाई दिएको त चाहिँ यस्तो हुँदाखेरि चाहिँ टिप्नु पर्ने।
कोपिला चाहिँ यस्तो हुन्छ हेर नि,
यो त भर्खर जस्तो लाग्यो म त। यो चाहिँ अब लु बेस्ट।
दामी नि। यति यत्तिकै टिप्नु पाएको भए चाहिँ सफा सफा यसो माटो धुनु पर्थेन नि।
र आजको लागि यति नै, किनभने अब रात पनि पऱ्यो। अब नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेटौँला।